Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements 2M। साथीहरू, सौर्य सिमेन्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडले धेरै सङ्ख्यामा धेरै ठाउँहरूको लागि भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर राम्रो जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिम समय हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेछ जब लोकेसन मिर्चैया सिराहा मध्य प्रदेश अन्तर्गत पर्ने ठाउँहरू छ यो है। र ओपन पोजिसन एकदम धेरै पोस्टको लागि चाहिँ रहेको छ। फिटर 10 जना फिटर माग गरेको छ र वेल्डर 10 जना वेल्डर माग गरेको छ हैन। मिल राइटर फिटर 10 जना माग गरेको छ, हाइड्रोलिक फिटर 5 जना र रिगर 5 जना माग गरेको छ। यदि हजुर सिमेन्ट कारखानाहरूमा काम गर्नुभएको छ भने यी पोजिसनहरूको बारेमा थाहा होला है। सो अनि क्वालिफिकेसनमा भनेछ हजुर नर्मल लेखपढ गर्न जानुभएको छ भने पनि हजुरले यसमा फर्म भर्न मिल्छ। यो कुनै अफिसर जस्तो पोजिसन होइन, स्किल रिलेटेड पोजिसनहरू छ र हजुरसँग एक्सपिरियन्स छैन भने पनि फर्म भर्न मिल्यो हैन। र यदि हजुरसँग एक्सपिरियन्स छ भने अलिकति हजुर बढी प्रायोरिटी पाउनुहुनेछ। एक्सपिरियन्स भन्नाले सिमेन्ट प्लान्टमा मात्र एक्सपिरियन्स छ भने है, सिमेन्ट प्लान्ट्स अन्तर्गतको एक्सपिरियन्स छ भने मात्र यसमा काम लाग्न सक्छ, अरू एक्सपिरियन्स चाहिँ काम लाग्दैन। पोजिसनहरू पनि फरक फरक छ, हजुर हेर्न सक्नुहुन्छ। र स्यालेरी एन्ड बेनिफिट्स एकदम राम्रो छ हैन। बेस्ड अन एक्सपिरियन्स हजुर फ्रेसर्स हुनुहुन्छ भने 30,000 सम्म चाहिँ हजुरको स्यालेरी हुन्छ र 30,000 देखि 60,000 एक्सपिरियन्स एकदम राम्रो छ भने चाहिँ हजुरको स्यालेरी 60,000 सम्म पनि हुन जान्छ है। र यसमा के भनेको छ, हजुरले फर्म भर्नको लागि send your updated CV to hr@shauryacements.com। यसमा फर्म भर्नको लागि डकुमेन्टहरू सबै इमेल गर्नुपर्नेछ। सबै डकुमेन्टहरू यसमा पठाएर हजुरले इमेल गर्न सक्नुहुन्छ। र अनलाइन फर्म भर्न कुनै प्रकारको गाह्रो हुन्छ भने हजुरले स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।